हार्दिक नमस्कार। सदाझैँ यहाँहरूको बिचमा म आज उपस्थित भइरहेको छु निर्मल युट्युब च्यानल मार्फत नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय फलफुल अनुसन्धान केन्द्र कृर्तिपुरको बागवानी फार्ममा भइरहेको गतिविधिको सन्दर्भमा र यहाँ तमाम कृषि विज्ञहरूले अनुसन्धान गरिरहेको गतिविधिहरूको सन्दर्भमा यहाँहरूको बिचमा मैले केही कार्यक्रमहरू लिएर आइरहेको छु। यो भिडियो अन्तसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको झलक। यात्रा सिन्धुलीदेखि काठमाडौँ कृर्तिपुरसम्मको हो। यो यात्राले पक्कै पनि नवयुवाहरूलाई एउटा उद्यमशीलता गराउने जोस छ। हामी बिस्तारै यात्रा गर्दैछौँ। अहिले हामी सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका स्थित जुन एउटा बीपी राजमार्गको घुमाउरो बाटो छ, यो बाटो पार गर्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूले यो दृश्यसहित आज यहाँहरूलाई जुन मैले कार्यहरू देखाउन गइरहेको छु, यो साँच्चीकै नेपालको एउटा सबैभन्दा ठुलो अनुसन्धान केन्द्रतर्फ म लाँदैछु। हामी राष्ट्रिय फलफुल विकास केन्द्र कृर्तिपुरको प्राङ्गणमा आइसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषिविभाग राष्ट्रिय फलफुल विकास केन्द्र कृर्तिपुर आइसकेका छौँ। हाम्रो साथीहरू कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ। कस्तो लाग्यो त तपाईँलाई गर्नुभयो मल प्रविधि? हामी अफिसभित्र प्रवेश गर्छौँ। अफिसभित्र विभिन्न जातका बोट बिरुवाहरू पनि देख्छौँ अनुसन्धान केन्द्रको रूपमा। यहाँ हाम्रो सिन्धुलीको जस्तै सुन्तला जात फलफुलको पिक्चरहरू पनि छ। हामी साथीहरूसँग घुलमिल हुँदै परिचय पनि गर्छौँ र यहाँको सबै गतिविधिका बारेमा हामी जानकारी लिन्छौँ। त्यस पश्चात हामी आजको विषयवस्तु र कक्षातर्फतिर जाने गरी सबै साथी र सरहरूको सहमति हुँदै हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द,
हामीले सानोमा पढाएको थियो नि, एउटा अन्डा बोकेर मान्छेले कति कल्पना गरेर कहाँ पुऱ्याउँछ नि, होइन? त्यो अन्डा हिँड्दा हिँड्दा फुट्यो भने के होला?
के हुन्छ?
सक्यो,
तल्ला पनि हुँदैन, फुल पनि हुँदैन।
भाउ पनि हुँदैन। त्यसपछिका चल्ला र त्यसपछिका त कति कति सपना कहाँ हो त?
सोच्ने त त्यसरी नै होला नि सर, पहिला सोच्नु त पर्यो।
सम्भव छैन। अब तपाईँ हामीले के भन्छ, एउटा कागतीको बोटमा हामीले चाहिँ 50 किलो फलाउँछु, 100 किलो फलाउँछौँ, अथवा एउटा आँपको बोटमा तपाईँ हामीले चाहिँ 5 क्विन्टल फलाउँछु भनेर सपना देख्न सक्ने चाहिँ लाग्छ पनि। त्यो फल सबै जोगायो भने कत्रा होला,
बोटै भाँचिन्छ
होइन? कोही हाँगा लासिन्छ, कोही भाँचिन्छ, कोही कुहिएर जान्छ, कोही किराले खान्छ, कोही कागले खान्छ, कोही के हुन्छ।
फेरि होला,
लास्टमा तपाईँहरूले खाने भनेको हामी 50 किलो 100 किलो हाम्रो भागमा जति छ खानु होला।
त्यति नै छ।
कोही किराको भाग होला, कोही मुसाको भाग होला, कोही कसको भाग होला, कसको भाग होला।
कोही इष्टमित्र होला,
गर्दै गर्दै गर्दा तपाईँ हामीसँग जति छ त्यसमा चाहिँ चित्त बुझाउनुपर्छ। तर प्रयास गर्न छोडियो र सङ्घर्ष गर्न छोडियो, होइन, युद्ध गर्न छोडियो भने तपाईँ हामी चाहिँ चल्दैन। सिम्पल, अगुल्टो पनि नठोसिकन बल्दैन। त्यो काटीलाई, सलाइको काटी त्यसै आगो लाग्नु पर्दैन त, रगड्नुपर्छ अनि बल्ल आगो लाग्छ।
एकदमै उत्सुकता पनि होला होइन। त्यसले गर्दाखेरि अब यहाँ विषय चाहिँ के भनियो भन्दा नर्सरी स्थापना, दर्ता, सञ्चालन, नवीकरण, कर सम्बन्धी विधिहरू कानुन कुरा धेरै छन्, धेरै कुराहरू होइन। तर एकदम म चाहिँ छोटकरीमा जे हो त्यही भन्छु है, एकछिनमा। नर्सरीका कुरा, बिरुवाका कुरा, गुणस्तरका कुरा आउँथ्यो। अनि आउनेले होइन तपाईँहरू चिन्ता नगर्नुहोस्, अब एक डेढ वर्षमा चाहिँ नर्सरी ऐन अथवा नर्सरी निर्देशिका नेपाल सरकारले ल्याउँछ, त्यसपछि सब ठिकठाक हुन्छ।
ल दाइ,
हेलो, ल
हामी त कोदालो बोक्दै बस्यो त हौ,
ल ल है ल, हामी केही गर्दैछौँ।
के गर्नेवालामा छौँ।
देशमा परिवर्तन आउनेवाला छ। अहिले हामी कृर्तिपुरमा छौँ। अहिले विभिन्न कलेजबाट चाहिँ आएर अहिले अनुसन्धानको क्रम जारी भइरहेछ।
आदरणीय महानुभावहरू हेर्न सक्नुहुनेछ, हाम्रो यो ग्रुप पनि प्र्याक्टिकलको लागि अनुसन्धानमा हिँडिरहेको छ भने यहाँ सर पनि आइरहनु भएको छ।
सब छुट्टै छुट्टै। यो त बागमती प्रदेशको
अहिले यो नस्पतिको बारेमा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जान्ने काम गरिरहनु भएको छ। यहाँ एउटा विद्यालयबाट आइरहनु भएको छ। हेलो गाइज, ल ल
ल है, यो दाईको भ्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ कृषितिर लागेका छौँ होइन, कृर्तिपुरतिर छौँ हामी।
हामी लागेका छौँ। अहिले यहाँ चाहिँ अगाडि साथीहरू पनि हुनुहुन्छ।
कहाँबाट?
ल अहिले हामी
हामी आज यसो परीक्षणको लागि
पुत्तसँगले भित्र छिर्ने हो। ल
ल।
यो अहिले हामी माटो परीक्षणको लागि लागिरहेछौँ। यो फलफुलको बिरुवा रोप्नको लागि परीक्षण गर्ने विधि हो। यो चाहिँ 90 सेन्टिमिटर तल गहिरो खन्ने, त्यस पछाडि यसको माटो यसरी यहाँ डिलमा निकाल्ने। डिलमा निकालिसकेपछि अनि हामीले यसलाई तीन भागमा, यो माटोको खाडलबाट तीन भागमा हामीले चाहिँ विभाजन गरेर माटो निकाल्नुपर्ने हुन्छ।
भिए बनाउने, भिए आकारमा
यो हाम्रो साथीले अहिले यहाँ दोस्रो खाडल बनाइरहनु भएको छ।
यो कुन गडौला भयो यो?
यो अब भी आकारमा यो चाहिँ बन्दैछ,
माटो खान्छ।
हेर्न सक्नुहुनेछ।
अब यो भयो होइन। अब के गर्नु पर्यो भने माथिदेखि तलसम्म तास्नु पर्यो। माथिदेखि तलसम्म तास्नु पर्यो।
कोदालोले अलि अप्ठ्यारो भयो होइन।
हो, अब त्यो तासिसकेपछि त्यो जुन तलको माटो जम्मा भयो त्यसलाई चाहिँ प्रयोग
ल हेलो गाइजहरू, ल तपाईँहरू ल सो ल ल ल जजलोपा है ल है ल है।
पनि काठमाडौँ होइन? ल दाइ, लसो फ्याफुल्ला, म काभ्रेबाट, दाइ सिन्धुलीबाट, म काठमाडौँबाट।
अब हामी अनुसन्धान केन्द्रमा चाहिँ अलिक गहिरिएर अनुसन्धान गर्दैछौँ। अब नेपालबाट युवाहरू धेरै विदेशी रहेको अवस्थामा हामी कसरी युवाहरूलाई रोक्न सकिन्छ भन्ने विषयमा लागिरहेछौँ।
म फर्केर आएको दाइ विदेशबाट,
ल हेर्नुहोस्, यसरी चाहिँ विदेशबाट फर्काइसकियो।
म फर्केर आएको।
ल हेर्नुहोस्। प्रकाश बाबु, यो के को पटरी हो?
यो पिकानट अथवा चुच्चे ओखर भन्छ, इङ्ग्लिसमा पिकानट, नेपालीमा चुच्चे ओखर।
चुच्चे खोर। यो चाहिँ
टिपेरै
चुच्चे खोर। यो
यसको मार्केट पनि राम्रो
ट्राई गर्नु।
हाम्रो गाउँतिर बाँदरले यसलाई खान्छ खाँदैन
छ। यसले असर बाँदरले चाहिँ खाँदैन।
हो?
यो बाँदर लाग्ने ठाउँमा खेती गर्ने एकदम उपयुक्त हुन्छ।
ल यसलाई हामी एकदम चाहिँ विस्तार गर्नुपर्ने हुन्छ। यो चुच्चे ओखर हो, पिकानट पनि भन्छ यसलाई। यो अहिले बाँझो रहेको जमिनमा अत्यन्तै धेरै फल्ने र धेरै मूल्यमा बिक्री हुने पनि गर्छ।
बलौटे। अनि त्यसमा चाहिँ यो जरा जाने बालीहरू हुन्छ नि, जस्तो यो चाहिँ जरा उगाउनेवाला बाली, त्यो मुला भयो।
अहिले हामी भर्मिङ कम्पोस्ट मलको सेट ब्याग हेर्न आइरहेछौँ। यहाँ हामीले कसरी तयार भइरहेको छ भनेर यसरी हेर्न सकिन्छ यो भर्मिङ कम्पोस्टको लागि।
यस्तो आउँछ कि यो हरेर भाषा पनि हुँदैन, रुवा लाग्छ।
सुनिता स्याङताङ।
सुनिता स्याङताङ, हजुरको घर चाहिँ
मेरो घर सिन्धुली,
सिन्धुली। सिन्धुली कुन ठाउँ?
मरिन
मरिन गाउँपालिका। मरिन गाउँपालिकामा त म पनि गएको छु। छाप बेल्टार।
बेल्टार। हजुर।
गुड। ल ल, धन्यवाद हजुरले यो विषयमा जानकारी गराइदिनु भएको। र भर्मिङ कम्पोस्ट बनाइरहेको छ, त्यो विषयमा हामी हेर्दैछौँ। यसरी बनाइएको रहेछ, अलिअलि बास्ना पनि आउँदो रहेछ। म्याम, हजुरलाई कस्तो लागिरहेछ? गुड, यसरी रहेछ।
त्यसपछि हामी मल निकाल्छौँ।
एउटा यो भाँडोमा कति किलो राख्नुपर्छ गडेउला?
यो भाँडोमा बस्छ 5 किलो 4 किलो त्यस्तो।
4 किलो गडेउला राख्नुपर्छ।
4 केजी गडेउला राख्नुपर्छ।
तयारी भइसकेको मलको अवस्था हो। यहाँ विभिन्न तरिकाले चाहिँ तयार गरिराखेको छ।
अनि यहाँ अहिले कसरी कति डिग्री छ भनेर हेर्नु तपाईँहरूले केही राख्नु भएको छैन।
रहेछ नि त यो।
गडेउला त देखिँदैन त्यो।
अब यो के छ भन्दा अब यो त्यहाँबाट मल उत्पादन भयो आयो होइन, अनि यहाँ चाहिँ यसरी चाहिँ गणौला चाहिँ यहाँ केलाउनुहुन्छ होइन, गणौला र यहाँ चाहिँ कोकुन भन्छ।
हजुर,
अब हाम्रो चाहिँ यहाँ चाहिँ विशेष गरी प्रयोग गर्ने भनेको अब अहिले यहाँ त छैन, त्यो कालीमाटीबाट ल्याएको तरकारीको फोहोरहरू हुन्छ नि, त्यो चाहिँ प्रयोग गर्छौँ।
चाल्नुपर्छ।
त्योमा चाहिँ के हुन्छ, पानीको मात्रा चाहिँ बढी हुन्छ क्या, मोइस्चरको मात्रा बढी हुन्छ। अनि त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ हामीहरूले यो काठको धुलो चाहिँ प्रयोग गर्छौँ।
काम गर्ने
प्रयोग गरेको।
त्यसलाई चाहिँ अलिकति बेसी भएको कारणले, मात्रा बेसी भएको कारणले यसले कभर गराउने।
मिक्स त्योमा चाहिँ त्यो मिक्स गरेर
हजुर,
त्यो कालीमाटीको पहिलेदेखि
त्यो
यसैलाई मिक्स गर्ने
ल्याउनुहुन्थ्यो कि भर ल्याउनु?
पहिलेदेखि हो
7-8 हजार दिएपछि त भइहाल्छ नि, फोहोर त उठाइदिनु, 7 8 हजार पाउनु होइन।
त्यो चाहिँ मिक्स गरेर त्यो दुइटालाई चाहिँ प्रयोग गर्ने।
ल, यहाँ यस्तै विषयवस्तु हेर्नको लागि यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि आइरहनु भएको छ। हाम्रो चितवनको साथी, गोर्खा घर चितवनको साथी पनि आइरहनु भएको छ।
कागती तपाईँको कसरी फलेको प्योर?
तपाईँको काभ्रे होइन सर?
हजुर, केमाल गाउँपालिका 7 नम्बर।
7 नम्बर। तपाईँ त त्यहाँनिर चाहिँ बुद्ध चित्तको चाहिँ गेडा बेचेर भयङ्कर भयो भने त के हो खासमा भन्नु त?
गेडा त पहिलादेखि पुर्खाले छोडेर राखेको गेडा हो त्यो, हामीले अहिले बनाएको होइन दाइ।
हजुर, होइन, तर
त्यो त अलिअलि बेच्यो, त्यति साह्रो त बेचेको छैन।
भाइ बहिनीहरू चाहिँ फर्म घुमेर आइरहनु भएको छ। उहाँहरू अहिले यो प्र्याक्टिकलमा आइरहनु भएको हो।
नानीहरू भोलि पर्सि बनेर के भन्ने?
अहिले कृर्तिपुरको यो अनुसन्धान केन्द्रमा यो स्क्रिन हाउसभित्र विभिन्न जातका बोट बिरुवाहरू चाहिँ यसलाई व्यवस्थित ढङ्गले भित्र सुरक्षित तवरले लान खोजिरहेको छ। उहाँहरूले चाहिँ यसरी लिएर जाने र स्क्रिन हाउसभित्र सुरक्षित तरिकाले राख्ने कार्य भइरहेको छ। यो तल्लो स्क्रिन हाउसबाट लिएर आउनुभएको, यसलाई अब सुरक्षित तरिकाले यो माथिल्लो स्क्रिन हाउसमा तपाईँहरूले लाँदै हुनुहुन्छ होइन? तपाईँहरू यो कृर्तिपुरको यो फलफुल अनुसन्धान केन्द्रमा विगत लामै समयदेखि काम गरिरहनु भएको छ। कहिलेदेखि गर्नुभएको, कति वर्षदेखि गर्नुभएको? 16-17 वर्ष जस्तो भयो होला होइन? यो स्क्रिन हाउस हो। यो स्क्रिन हाउसभित्र चाहिँ विभिन्न खालका बोट बिरुवाहरू छ। यो बोट बिरुवाहरू यसरी चाहिँ उहाँहरूले व्यवस्थित ढङ्गले यसलाई सुरक्षित तरिकाले हुर्काइरहनु भएको छ। यहाँ विभिन्न दिदीबहिनीहरू यहाँ चाहिँ व्यवस्थित गरिरहनु भएको छ यो स्क्रिन हाउसभित्र। आदरणीय दर्शकवृन्द, यहाँहरूले हाम्रो नेपालको फलफुल अनुसन्धान केन्द्रको रूपमा लिएको यो अनुसन्धान केन्द्रको स्क्रिन हाउस हो।